होइन?
हजुर।
ऋषिधन चामलिङज्यूको हाम्रो यता के अरे विवेक के भन्नु
मेरो इन्द्र कुमार।
इन्द्र कुमारबाट आउने सन्तानहरू पनि अब को चाहिँ कस्तो खालको जन्मिने?
हजुर।
अबको सन्तानहरू प्रधानमन्त्री, रक्षा मन्त्री, सेनापति होइन?
हजुर हजुर। हजुर।
अनि के अरे नेपालमा प्रहरीमा पनि आइजिपी चन्द्र खापुङ जस्तो आइजिपीहरू जन्मोस्।
हजुर एकदम।
धर्म कर्म चिन्ने फेरि त्यो मात्रै जन्मेर राज्यमा त के हुनु?
हजुर।
धर्म कर्म चिन्ने, लोमुती होइन, धर्म कर्म चिन्ने।
त्यो लोमुते भएर के गर्नु उहाँ खोइ त अहिले धर्म चल कर्म
धर्म कर्म चाहिँ धेरै चिन्ने।
हजुर।
अब धर्म कर्म चिन्ने
खापुङले खै त सघाइ दिनै सक्दैन।
के हो यो?
चाहिँ हाम्रो धर्म चाहिँ के हो भन्ने चाहिँ यो हाम्रो धर्म भनेको चाहिँ किराँत हो।
यहाँ लाउनु गाइस।
यसरी हाम्रो धर्म किराँत संस्कार अनुसार महागुरुले दिनुभएको ज्ञान अनुसार, महागुरुले सिकाउनु भएको कर्म, त्यो कर्म संस्कार अनुसार चाहिँ हामीले सेवा गर्दैछौँ, भक्ति गर्दैछौँ।
हजुर। एउटा आधी, यो आधी उता दिनु न, लगाउन।
यस्तो भक्ति सेवा गर्नु चाहिँ जुन के अरे आकाश, जुन धरती रहन्जेल हाम्रो शाखा सन्तानहरूले चाहिँ सेवा भक्ति गर्नु पाउँछ है भनेर सेवा माग्ने हो हामीले, होइन?
सकियो आमा, how फास्ट यार। हजुर। एकदम राम्रो। हजुर।
अब हामीले यस्तो चाहिँ जुनी जुनी सेवा गर्नु हो।
सेवा गरिराख्नु
अनि खान्ते पिन्तेमा पनि सुधार भनेर माग्नु
हजुर।
लगाइदिनु लगाइदिनु माथिबाट ए नलगाउनुहोस् है,
है। खान्ते पिन्तेमा चाहिँ सकैभर मासु मांस खानु नपरोस् यो सन्तानले, सकैभर शुद्धतामा चाहिँ खानु पाओस्।
राम्रो छैन। भरिसक तपाईँहरू मासु मांस नखानु,
फलफुलहरू, गेडागुडीहरू होइन, अनि पनिर छ, अनि त्यसमा भिटामिन धेरै छ नि, पनिर छ तपाईँको, के अरे किसमिस छ, काजु छ होइन,
शुद्ध आकारी खानु, शुद्ध शाकाहारी। त्यसमा लेसाम फुसामले छुँदैन, शुद्ध शाकाहारी खायो भने नानीहरूलाई पनि लेसाम फुसाम
हजुर।
दुध छ, मही छ।
लाग्दैन है।
अब त्यस्ता चिजहरू चाहिँ खाएर शुद्धता भएर चाहिँ हामीले खानामा शुद्धता गऱ्यौँ भने हाम्रो बोली शुद्धता हुन्छ, भोलि मन शुद्धता हुन सकिसकेपछि सबै कुरो हाम्रो विवेक चेतना शुद्धता भएपछि सबै मानव एउटै रहेछौँ।
शुद्ध शाकाहारी, शुद्ध
अनि अब के अरे हाम्रो चेतना खुलेपछि सबै धर्म एउटै रहेछ भनेर त्यो धर्म यो धर्म भनेर खिसीउटी गर्नु हुँदैन। सबै धर्म बराबर है, चेतना अलग अलग, व्यवहार अलग अलग, कर्म अलग अलग भए पनि सेवा भक्ति गर्नुपर्छ। अब छोरी चेलीले त झन् सतर्क भएर सबै कुरो घर व्यवहार थाम्नुपर्छ। छोरा मान्छे भनेको बाहिर बाहिर हिँड्छ, कर्म जानुपर्छ। भोलि विवाह भएर जाँदा चाहिँ सासू ससुराले कसरी सम्मान गर्ने त्यो सिक्नुपर्छ।
हजुर एकदम राम्रो।
सासू ससुरा भएको ठाउँमा चाहिँ अलिकति सतर्क भएर बोली वचन पनि सतर्क भएर बोल्नुपर्छ होइन।
हजुर।
हिँड्दा पनि के अरे मुसाले पनि चाल नपाई गरेर हिँड्नुपर्छ। बुहारी भएपछि बिस्तारै
ढ्याप ढ्याप गरेर हिँड्नु हुँदैन।
गरेर ढ्याप ढ्याप हिँड्नु हुँदैन।
ड्याङ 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 गरेर हिँड्नु भएन होइन?
अनि बुहारीहरू भएपछि छिट्टो उठ्नुपर्छ, अनि घरहरू चटक्कै सरसफाइ गर्नुपर्छ होइन।
छिटो बिहान उठेर सरसफाइ गर्नुपर्छ, घाम झुल्किन्जेली सुतिराख्नु,
बुहारीको त्यो काम हो, छिट्टो उठ्ने, सरसफाइ गर्ने, पानी यसरी के अरे गाङ्ग्रोमा पानी कहिले खाली राख्नु हुँदैन, कान टन्न राख्नुपर्छ।
लोटाहरू भरिराख्नु, जुठो भाँडा कहिले नराख्नु, बेलुकाको खाएर अल्छी लाग्यो भनेर उता भित्तातिर नफ्याँक्नु।
चुलो ताम्नु हो नि त बुहारीको कामहरू के गर्नु।
त्यस्तो भयो भने दलिद्र लाग्छ, चिताएको पुग्दैन।
यस्तो पो त हुनुपर्छ है। बुहारीहरू संस्कारी हुनुपर्छ। आफूभन्दा ठुलो आयो भने
जुठो भाँडा कहिले पनि
बोल्ने पनि
सेवा,
नराख्नु, जुठो भाँडा खाने धन्दा
ख्याल गरिराख्नु, के के भन्नु छ।
आफूभन्दा ठुलो आयो भने सेवा भन्ने गरी सेवा भनिहाल्नुपर्छ।
बेलुकाको गरिराख्नु। अनि त्यस्तो झठा जुठो भाँडा राख्यो भने त्यहाँनिर माम आउँदैन।
सानो भनेर माया भाइ बस्नु भन्नुपर्छ। सानो भाइहरू बहिनीहरू आयो भने बस्नु है भन्नुपर्छ। आफूभन्दा ठुलोले सेवा भनेर बस्नुहोस् भन्नुपर्छ। अब केही नभए पनि तातो पानी एउटा त खाएर जानुहोस् है भन्नुपर्छ।
अब कोठामा बस्छ होइन, जुठो भाँडा एउटा कुनामा राख्यो भने त्यहाँ दलिद्र
हजुर।
त्यो सबै त सिक्नुपर्छ कि। अब सबै कुरो त दिनु कहाँ सकिन्छ, छैन पनि हामीसँग होइन, छ भने
अब प्रायः त धर्म मान्नेहरूले त बुझ्नुपर्ने।
हजुर।
दिउँला, तर पनि नभएको पनि तातो पानी एउटा त पिएर जानुहोस् है भनेर बोली वचन मिठो बनाएर खुवाउनुपर्छ होइन।
हजुर।
हो, त्यसरी संस्कारहरू सिक्नुपर्छ है भन्ने कुरो हो। यो त हाम्रो संस्कार भयो, यो कर्मकाण्ड हो। यो आज तपाईँहरूले ईश्वरलाई बोलाउनु भयो, 33 कोटी 33 लाख 33 करोड भगवान्ले बोलाएर तपाईँहरूले खानेकुरा दिनुभयो। यो खानेकुरा दिइसकेपछि ईश्वर त्यतिकै तपाईँहरू केही नदी जाँदैन, तपाईँहरूले दिएको हुन्छ, त्यो चाहिँ बिस्तारै आउँदै आउँछ क्या। केही न केही चिज घुमेर तपाईँहरू दिएको हुन्छ, तर थाहा पाइँदैन, थाहा पाउने छिटो थाहा पाइन्छ। केही न केही चिज दिएर हुन्छ क्या, त्यसलाई बिस्तारै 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 दिन्छ।
आफ्नो खुट्टामा आफै गरी खानु नै त्यही हो दिएको। मान्छेको छोराछोरी च्यापे भएर कताकतै भएर हिँड्छन्, हाम्रो सोही बाटोमा ल्याउँछ क्या धर्मले।
अब ईश्वरले ज्याममा दिन्छ मात्रै खाली भएर यसो थाप्ने होइन नि त, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्दा ठ्याक्कै मेल खान्छ क्या, ठ्याक्कै मेल खाएपछि पट्टै पढिन्छ, त्यो इन्कम आउँछ। पढाइमा पनि पढ्दै गएपछि ठ्याक्कै ईश्वर सम्झेर ठ्याक्कै त्यो ठाउँमा पुगिन्छ।
ऊ गुरु बाबुले यो जन्म महोत्सवमा भन्यो नि, यहाँ जति तपाईँले माङ्नु थाप्नुहुन्छ मसँग त तपाईँले पाउनु थाहा पाएको छैन होला, तर तपाईँसँग छ भन्नु छ।
यस्तो है। छ नि, पाइसकेको छ नि, सबैले पाइसकेको छौँ नि। माङको आशीर्वादले त हामी यहाँ जिउँदैछौँ, सुरक्षित छौँ होइन। हामीले केही न के के गरेको खाएको छौँ। कसैले हात माग्नु परेन, कसैले भिखारी हुनु पऱ्यो, रोडमा कुद्नु परेन, पऱ्यो त कसैसँग फाइट गर्नु पऱ्यो परेन होइन।
ल गाइस, हाम्रो गणेश पूजा कम्प्लिट भइसकेको छ गाइस, बाई बाई।
त्यसले गर्दा हामी